सबैजना मेरा प्राणभन्दा प्यारा युट्युबर फ्यामिलीहरू अनि भगवान रूपी दर्शक महानुभावहरूलाई है, भ्युवर्सहरूलाई चाहिँ मेरो हृदयदेखि नै भित्री मनैदेखि नै स्वागतम नमस्कार गर्न चाहन्छु साथीहरू आजको यस मेरो जङ्ग सर ब्लगमा। अनि यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ है जङ्ग सर युट्युब च्यानल। यतिखेर त बर्खाको झरी भइरहेछ साथीहरू। अनि आज त साउन कति गते गयो भन्दाखेरि चाहिने छ साथीहरू, गते चाहिँ बिर्सन थालिसके क्या साथीहरू। आज 4 गते होला साथीहरू। अनि आज साउन 4 गते लागिसक्यो साथीहरू। तपाईँहरूको गाउँघरतिर कस्तो मौसम चलिरहेछ साथीहरू? कतै पानी आइरहेछ कि साथीहरू? हाम्रो चाहिँ हिजोदेखि चाहिँ हल्का पानी आइरहेछ साथीहरू। अनि हिजोको मैले भ्लग बनाउन पाइनँ नि त साथीहरू, पानीकै बिहानदेखि पानी आयो अनि साथीहरू भ्लगै बनाउन अवस्था थिएन। अनि सो साथीहरू मैले हिजो त्यही भएर छोटो 3 मिनट कतिको होइन इन्फर्मेसनको लागि मात्र भ्लग बनाएको थिएँ। अनि साथीहरू आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरेको छु घरदेखि नै, अब जेसुकै होस् भनेर। आज पनि हल्का पानी चाहिँ सिरिरिरी चाहिँ परिरहेछ साथीहरू। अब त्यस्तै होइन, अब चाहिँ झरीको समय हो। अनि के भन्छ नि एउटा गीत चाहिँ, बर्खा मासको झरी पानी दर दरी भन्ने, त्यस्तै हो साथीहरू। अब अहिलेको मौसम भन्ने कुरो। अनि अहिले चाहिँ साथीहरू म कहाँ छु त भन्दाखेरि साथीहरू यहाँ चाहिँ मसँग के छ भन्दाखेरि नि साथीहरू फाइनली साथीहरू मसँग चाहिँ यहाँ के छ भन्छ, यो चाहिँ दाबिलो छ। दाबिलोले चाहिँ के गर्दैछु भन्दाखेरि नि साथीहरू, अनि अब त्यस्तै हो गाउँघरमा भएपछि होइन, वस्तुहरू पालेपछि सुँगुरहरू पालेपछि गाह्रो पर्छ त साथीहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँ बोटिङ चलाउँदैछु भन्न नमिल्ने साथीहरू। यो अब यसो हेर्दा चाहिँ नि साथीहरू यो बोटिङ चलाएको देखिन्छ कि नाउ चलाएको जस्तो देखिन्छ साथीहरू, तर होइन है, नाउ चलाएको त यहाँ होइन, किनभने धुवाँ पनि उडिरहेको छ साथीहरू। अनि अहिले चाहिँ म यहाँ के गर्दैछु भन्दाखेरि साथीहरू यहाँलाई म क्यामेरा देखाएँ ल साथीहरू, यहाँ हेर्नुहोस् त। यहाँ चाहिँ अहिले म के गर्दैछु भन्दाखेरि नि साथीहरू, अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यहाँ सुँगुरको लागि होइन माने पकाउँदैछु। माने होइन पिँडालु साथीहरू। अनि अघि यो पिँडालु काटेको चाहिँ मैले भ्लग देखाइनँ है। अनि अब यहाँ टक्कै यो अब लगभग साथीहरू यो आधा उधी पाक्यो। अनि अब चाहिँ यसमा के लाउनु छ भन्दाखेरि मकैको पिठो लाउनु बाँकी छ साथीहरू। अब मकैको पिठो लगाइदिन्छु। अनि मकैको पिठो लगाएपछि लगभग साथीहरू एकछिन छोप्दा हुन्छ। अनि सो साथीहरू के भनौँ र होइन, के भनौँ र साथीहरू, त्यस्तै हो। अनि विशेष गरी साथीहरू आज चाहिँ अब यो चारो पकाइसकेर म टक्कै कहाँ जान्छु भन्दाखेरि आज चाहिँ हस्पिटल पनि जानुपर्ने छ। अब हाम्रो अशेष चाहिँ बिरामी छ नि त, बिरामी त भनौँ उसको पछाडिको ब्याकबोन ढाड चाहिँ होइन अलिकति के अरे दुख्छ अरे। अनि त्यही भएर अस्ति फ्राइडे हामी हस्पिटल गएको थियौँ। हस्पिटलमा अब फेरि बिमाबाट चाहिँ यस्तो झ्याउ हुन्छ कि साथीहरू, अनि के अरे बिल काट्ने 1 घन्टा, अनि फेरि डक्टर भेट्नु 2 घन्टा, बाफ्रे बाफ 2 बजी मात्र डक्टर सो गरेको 2:30तिर। अनि फेरि अब फ्राइडे त 3 बजीसम्म मात्र हुँदो रहेछ नि, डक्टर देखाएर फेरि अब एक्सरे गर्नुपर्ने भयो होइन। एक्सरे गर्दाखेरि चाहिँ अब फेरि बिल काट्नुपर्ने भयो भने फेरि बिल काट्दा त ओएमजी 3 बजी नै लाग्नेछ, नभ्याएर हामी आएको थियौँ। अनि आज फेरि बिहानै जानुपर्ने छ। अहिले चाहिँ मैले यहाँ हेर्नुहोस् त यो के हो भन्दाखेरि मकैको पिठो चाहिँ निकाल्दैछु नि त होइन, यो मकैको पिठोबाट निकाल्दैछु। अब यो टक्क त मानेमा लगाउने हो। लगभग यति गरेँ साथीहरू। यहाँ अब यति लगाइसकेपछि लाएर एकछिन ल हौ लगाएर एकछिन छोपिदिने हो साथीहरू। अनि चाहिँ पाक्छन्, आगो लगाइदिइराख्ने, पाक्छ होला मजाले। अनि साथीहरू जान पनि ढिलो भयो फेरि आज पनि हस्पिटल अस्तिको जस्तै कुरायो भने त साथीहरू ओएमजी नै हुन्छ है। अन्त अब यसलाई यसरी चलायो, रक्सी पारेर बनेको कट हो यो। अनि टक्क त्यो अहिले मानेसँग मिसाएर दिने हो। यहाँ छ अनि यहाँ पनि छ साथीहरू। गाइजहरू हामी चाहिँ है we are going to hospital होइन,
कपिस्टल होइन, हस्पिटल।
कपिटल। गाइजहरू अब चाहिँ हामी हस्पिटल जाँदैछौँ होइन। अनि अब चाहिँ डाइरेक्ट हस्पिटल जाने, अनि गएर अशेषको लागि त्यो एक्सरे गर्नको लागि बिल होइन बिल
हस्पिटल होइन, हस्पिटल होइन, हस्पिटल होइन, यो भनिदिन्छु म, यो म भनिदिन्छु।
गर्नु छ। अनि बिल गरेपछि चाहिँ डाइरेक्ट एक्सरे गर्ने ठाउँमा जानेछौँ साथीहरू। अब त्यहाँ गएपछि त भिडियो बनाउनै पाइँदैन गाइजहरू।
हस्पिटल होइन, एकछिन एकछिन, हस्पिटल होइन, दमक जानु आँटेको।
अनि सो साथीहरू अब त्यहाँ गएपछि त हतपति भिडियो पनि बनाउन पाइँदैन नि त साथीहरू। अब त्यही हो होइन। ल ल आउने अशेष,
See you, bye.
लु बाटोमा जाऊ, बाटो ब्याग बोक्ने। अनि गाइजहरू मेरो हेयर स्टाइल कस्तो छ हेर्नुहोस् त, यो लुक्समा कस्तो देखिन्छ मलाई साथीहरू, ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त साथीहरू। ओएमजी साथीहरू यहाँ हेर्नुहोस् त मेरो बाल, यो हेयर स्टाइल अनि यो चस्मा अनि यो फेस, ओएमजी मलाई त के अरे लाइक ह्यारी पोटर जस्तो देखिन्छ त साथीहरू, कि कस्तो देखिन्छ हौ कमेन्ट गर्नुहोस् त।
ल हेर्नु त गाइजहरू यति धेरै छ कि पेसेन्टहरू यति धेरै छ है। ओएमजी साथीहरू। अनि अब भर्खर आयो, अब 210मा छ बिल नम्बर, अहिले बिल नम्बर 126सम्म पालो आएको छ। अनि हाम्रो चाहिँ अब 210 पऱ्यो नि त साथीहरू, एकदम धेरै छ। कुर्ता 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 दिमागै ह्याङ हुँदैछ क्या साथीहरू। ल हेर्नु गाइजहरू, यहाँ पनि यति धेरै क्यु छ है, एकदम धेरै क्यु। 1 2 3
हातमा सुनको बालो, बुचीको चस्मा कालो, दुबेर बाहिर
दुबई र थाइल्यान्ड,
दुबई
थाइल्यान्ड,
दुबई थाइल्यान्ड, दुबई थाइल्यान्ड,
दुबई, थाइल्यान्ड,
दुबई थाइल्यान्ड। अनि
दुबई र थाइल्यान्ड घुमी
दुबई थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो, जाने भएर माया, घुमेर माया,
जाने भए जाउ माया, घुमेर आऊ माया।
घुमेर माया। टाटा।
ल लास्ट है, ल लास्ट एकचोटि लास्ट। ल दुर्गेश थापा के अरे चस्मा लाएर गर।
दुर्गा थापा नभए बिहान त्यस्तै हो।
हामी आज कहाँ छौँ?
हबिस्थल हबिस्थल
के कहाँ अरे? हस्पिटलमा छौँ। अनि दादा कहाँ? अहिले दादाको पालो आयो हो,
सुई हान्नु गएको।
3:30मा दादाको पालो आयो होइन? अब तिम्रो पालो होइन? ए नगर्ने। गाइजहरू हामी चाहिँ होइन रिपोर्ट पनि देखाएर बाहिर निस्किसक्यौँ। अब हामी अनुपम यता हेर त के खाने रे
हजुर। उखुजु उखुजु।
अहिले होइन? अब टक्कै हस्पिटलबाट पनि आउट भएको छ होइन अनुपम? अनि चाहिँ पार्किङ निषेध भनेको छ त हो। तिमी हो यहाँको? अनि हाम्रो अशेष चाहिँ यता बाटो क्रसिङको वेटिङमा छ। ल आउने छिटो, बिस्तारो आऊ, बिस्तारो आऊ है, नकुद, बिस्तारो आऊ, नकुद्नु ल, बिस्तारो आउनु आरामले। दादा त बाटो क्रसै गर्न सकेन त अनुपम के भन्ने?
कुद्दै आउनु भन।
ल आउनु, दादा आइसक्यो फाइनली। अनि सो गाइजहरू अब चाहिँ हाम्रो अनुपमले यहाँ उखु जुस खाने अरे। बहिनी जुस कसरी हो? 50। लु दादा पनि खाने? ल अब यता छुनु हुँदैन, तिमीले अब जुस मात्र खान्छु भन्यौ होइन? ओके मोमो सुल्लियो ल।
ओके ल।
अनि जुस खानु भएको छ छैन? म यहाँ पानी झरेको बनाउँछु ल, जुस झरेको कस्तो राम्रो देखियो क्या। खाउँ खाउँ लाग्यो है। मै यो त मकै छ नि, मकै छ। अब आन्टीले दिनुहुन्छ अरे मिठो खाने होइन? होइन? अनि थोक कतिको निक्लिसक्यो भाइ? मन पर्यो
नुन अमिलो हालिदिनु,
नुन दादा कस्तो खाने?
लगाइदिनु थोरै।
नुन लगाइदिनु, लगाइदिनु अरे। तिमीलाई चाहिँ ल हुन्छ, मिठो हुन्छ।
अमिलो पनि हालिदिनु।
अमिलो
अमिलो लाउनै मेरो लगाइदिनु।
यसले खाँदैन, जेठोले खान्छ, कान्छाले खाँदैन।
म खाइन अमिलो।
ल ल तिमीलाई छैन, तिमीलाई चाहिँ गुलियो मात्र अरे। ओके ल खानु पर्यो हो अब चाहिँ। ल
यो अमिलो हालेको
हो त्यो तानो भाइ, यसले त झार्छ होला नि। लु डह्रो समाएर खाइसक्यो है। दादा यता फर्क। हो लु दाजुभाइ यता आऊ त, म खिचिदिन्छु। दादा यता आउनु, यहाँ आउन, यहाँ फोटो खिचिदिन्छु म। यता अशेष, यहाँ उँभो सँगै बसेर, उहाँ उयो जाउँ न सँगै।
फोटो खिच्नु पर्दैन हौ।
ल हो यता जाउँ न।
मिठो छ ल। अनि सो गाइजहरू अहिले चाहिँ हामी ठ्याक्कै अनुपमले चाहिँ अब ऊखुको जुस खान्छु भनेर अलिकति मात्र खायो, अनि फाइनली मैले नै खाइदिएँ। अनि सो अहिले चाहिँ उसले अब के खान्छु भनेर अनुपम पानीपुरी लभर पनि अरे नि त, के लभर अरे तिमी?
पानीपुरी पानीपुरी लभर बजाइदिन्छु कभर।
के अरे पानीपुरी लभर बजाइदिन्छु। साह्रै माऱ्यो हौ अनुपमले। अनि सो साथीहरू यता हाम्रो पानीपुरी दाईले चाहिँ अब पानीपुरी दामी गरी बनाउँदै हुनुहुन्छ। अनि हाम्रो केटाहरूले हान्ने अरे। यो हाम्रो अशेष चाहिँ साह्रै भएन क्या गाइजहरू, हेर्नु न ऊ उता फर्केर बसिदिएको छ नि त। अनि
खोर्सानी नखाने, खोर्सानी नखाने,
के हो लु एकै ठाउँ लगाइदिनु, टिप्दै खाए। त्यहाँ राख छोरो, हो त्यहाँ अङ्कलले त्यहाँ राखिदिनुहुन्छ, टिप्दै खाने है।
म खान्छु। ए
आमै यो त दाजु बिरामी, ऊ खानुतिर मात्र कुदेको कुदेको। अनुपम ह्याप्पी हो त?
खोर्सानी छ,
खाऊ न, खाऊ खाऊ।
खोर्सानी छ।
पानीपुरीमा त खोर्सानी त हुन्छ त।
झोल म पिरो पानी खान्छु ल।
ल ल ल
म नखाने, फालिदिउँ यहाँ,
उसलाई खोल मात्र दिनु ल, कतिवटा पानीसँग खाने, खोल मात्र खाने?
पानी फालिदिउँ,
अँ हो त, खोल मात्र खाऊ। कस्तो
अरू पनि त दिउँ।
अँ हो, झोल त्यहाँ लगाइदिनु न, हो त्यहाँ, हो
यी भाँडी लिनु।
हो त्यहाँ ल।
पिरो छैन भाइ, पिरो छैन।
पिरो खाइ छोरो, हो त मलाई हो त एउटा भरेर दिनु ल, पिरो लाएर। यो मसला भर्नु भएको छैन हो, यो एकछिनमा मसलासँग खान्छु ल। पिरो भयो अशेषलाई?
50।
50को भयो। ल अनुपम ह्याप्पी होइन? ह्याप्पी ल। अनि साथीहरू हामी चाहिँ टक्कै हस्पिटलबाट अब यहाँ ठ्याक्कै दाईको रुममा आइसक्यौँ। यहाँ चुलाचुली मिडिया भनेको स्टुडियो यहाँ थियो। अनि सो साथीहरू चाहिँ आजको मेरो भ्लग यहाँ समक्ष कस्तो लाग्यो होइन, भोलिको भ्लगमा भेट्ने बाचाको सायद यहाँ समक्ष बिदा हुन चाहन्छु। अनुपमलाई हेर्नु न, कत्रो हल्ला गर्छ यार। Okay, see you guys.